Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनमा आरोप प्रत्यारोप सुरु भएको छ। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा विशेष सम्बोधन गर्नुभयो। संसदमा 3 घन्टा उहाँले बोल्नुभयो र भन्नुभयो सरकारको नीति र कार्यक्रमको कुनै औचित्य छैन, यो कार्यक्रमले देशमा निकास दिँदैन, विकास पनि गर्न सक्दैन भनेर उहाँले सरकारमाथि कटाक्ष गर्नुभएको छ र सरकारले स्थानीय तहको निर्वाचनमा धाँधली गरेको पनि उहाँले बताउनु भएको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै स्थानीय तहको निर्वाचनमा धाँधली भएकै हो त? केपी शर्मा ओलीको भनाइ छ निष्पक्ष चुनाव हुन सकेन, त्यसमा निर्वाचन आयोग पनि चुक्यो भनेर उहाँले बताउनु भएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति र कार्यक्रमको बारेमा आलोचना नै आलोचना गर्नुभएको छ र भन्नुभएको छ यो सरकारले ल्याएको सबै कार्यक्रम औचित्यहीन छ, सरकार गतिहीन छ, सरकारले काम गर्न सकेन भनेर पनि उहाँले बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि बताउनु भएको छ। नेपालको चीन नीतिमा पनि अब सरकारले किन परिवर्तन गर्दैछ भनेर पनि उहाँले सङ्केत गर्नुभएको छ। नेपालको चीन नीतिमा साँच्चीकै परिवर्तन हुन लागेको हो त? एक चीन नीतिमा नेपाल सरकार पछि हटेकै हो त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र केपी शर्मा ओलीले आज धेरै कुरा बताउनु भएको छ, भ्रष्टाचारको कुरा गर्नुभएको छ र भन्नुभएको छ 33 किलो सुन व्हाइट बडीमा पनि अब तपाईँहरू छानबिन गर्नुहोस्। उहाँले चुनौती दिनुभएको छ सरकारलाई, प्रधानमन्त्रीलाई, र उहाँले भन्नुभएको छ आफूले भ्रष्टाचार नगरेको र आफ्नो सबै सम्पत्ति सरकारको नाममा दिइसकेको पनि उहाँले बताउनु भएको छ। आफ्नो श्रीमती र आफ्नो सम्पत्ति सबै मैले सरकारलाई दिइसकेको छु, मसँग कुनै पनि सम्पत्ति छैन भनेर उहाँले बताउनु भएको छ। केपी शर्मा ओलीले बोलिसकेपछि धेरै नेताहरूले त्यहाँ बोल्नुभयो र पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि केपी शर्मा ओलीको अभिव्यक्तिमाथि उहाँले कटाक्ष गर्नुभयो र भन्नुभयो हाम्रा देशका नेताहरू कति झुट बोल्छन् भनेर। संसदमा आरोप प्रत्यारोप दोहोरी चल्यो। आज दिनभरि नीति र कार्यक्रममाथि आफ्नो दृष्टिकोण राख्दाखेरि नेताहरूले, सत्तापक्षका सांसदहरूले, प्रतिपक्षका सांसदहरूले एक आपसमा आरोप प्रत्यारोप, कटाक्ष, आक्रोश, विवाद, धेरै किसिमको अभिव्यक्तिहरू त्यहाँ देखिन्थ्यो, दृष्टिकोणहरू देखिन्थ्यो। सरकारले नीति र कार्यक्रमको बचाउ गरेको छ, मन्त्रीहरू खुसी हुन्छन् सत्ता पक्षका सांसदहरूले बोल्दाखेरि, सत्तारूढ गठबन्धनका नेताहरूले बोल्दाखेरि, अनि प्रतिपक्षका नेताहरूले बोल्दाखेरि मन्त्रीहरू पनि सरकारका कमी कमजोरी कहाँ छन्, साँच्चीकै हामीले ल्याएको कार्यक्रम फितलो छ त भनेर उनीहरू पनि कानेखुसी गर्छन्। त्यसरी आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। सत्ता पक्ष र प्रतिपक्षको बिचमा नीति र कार्यक्रमको बारेमा, संसदमा भइरहेको चर्काचर्कीको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्, आजको जनता जान्न चाहन्छ कार्यक्रममा। आज हामी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरिरहँदाखेरि स्थानीय तहको निर्वाचनको हामी परिणामको बारेमा चर्चा गर्न चाहन्छौँ। यसपटक धनगढीदेखि हामी धरानसम्म जान चाहन्छौँ र धेरै बालेन शाहहरूको जन्म भयो यसपटकको स्थानीय तहको निर्वाचनमा। कतिपय स्थानीय तहमा त स्वतन्त्र व्यक्तिहरूले चुनाव पनि जितेका छन्। 13 स्थानीय तहमा उनीहरूको विजय भएको छ। धनगढीमा गोपाल हमालले जित्नुभयो, धरानमा हर्क राईले जित्नुभयो र स्वतन्त्र उम्मेदवार काङ्ग्रेसकै विद्रोही मनोज कुमार शाहले जनकपुरमा जित्नुभयो र काठमाडौँमा बालेन शाहले जितिसक्नु भएको छ, घोषणा गर्न मात्रै बाँकी छ। बालेन शाहले 22,000 भन्दा बढी मत ल्याएर जित्ने सम्भावना छ। अब 300 मत गर्न बाँकी छ र 300 मत गनिसकेपछि औपचारिक रूपमा बालेन शाहले जितेको घोषणा गर्दैछ निर्वाचन आयोगले। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि यसपटक स्वतन्त्र व्यक्तिहरूको उदय किन भयो त, के कारणले भयो त? दलको कमी कमजोरीको कारणले, नेताहरूको चाहिँ सनको कारणले, सन्की अभिव्यक्तिको कारणले, र नेताहरूले जुन किसिमको अभिव्यक्ति दिइरहनुहुन्छ त्यसबाट जनता अक्क भएका छन्। त्यसैले जनताले अब परिवर्तन चाहेकै हो त? काठमाडौँबाट परिवर्तनको सङ्केत जनताले दिन चाहेकै हो त? अथवा दलहरूले उम्मेदवार चयन गर्दाखेरि कमी कमजोरी गरेकै हुन् त? हरेक विषयवस्तुसँग आज हामी गहिराइमा गएर जनताका हरेक एजेन्डामा हामी छलफल गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ। त्यसैले आज हामी समग्र यो देशको विकास र समृद्धिमा आगामी यात्रामा फेरि पनि केपी शर्मा ओलीको नयाँ रणनीति, उहाँले जसपाका नेताहरूसँग संवाद सुरु गर्नुभएको छ। गठबन्धनभित्र दरार ल्याउन उहाँले अब उपेन्द्र यादवसँग संवाद सुरु गर्नुभएको छ। उपेन्द्र यादव र केपी शर्मा ओलीको बिचमा भएको संवादले साँच्चीकै अब नयाँ रूप लिएला त राजनीतिमा? त्यो सम्भावना छ त? उपेन्द्र यादवले अब युटर्न भएर अहिलेको गठबन्धनबाट बाहिरिएर केपी शर्मा ओलीसँग सहकार्य गर्नुहोला त? स्थानीय तहको निर्वाचनको परिणामपछि रुष्ट भएका उपेन्द्र यादव साँच्चीकै अब एमालेको पोल्टामा जान लाग्नु भएको हो त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यो कति सम्भव छ? आगामी रणनीतिको कुरा गर्दा, गणितीय खेलको कुरा गर्दा, प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचनको कुरा गर्दाखेरि साँच्चीकै कस्तो किसिमको गठबन्धन बन्ला? पाँच दलले गठबन्धनभित्र अब साँच्चीकै एक भएर जान सक्ने सम्भावना छ कि त्यहाँ पनि ठुलो विवादहरू, द्वन्द्वहरू आउन सक्ने धेरैले अनुमान गरेका छन्। त्यो कति सम्भव छ? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी संसदमा नीति र कार्यक्रममाथि छलफल होस् भनेर प्रस्ताव गरिसकेपछि छलफल भएको जुन किसिमको संसदमा देखेको त्यहाँको नेताहरूको बिचको एक किसिमको आक्रोश, द्वन्द्व र विवादलाई हामी आज छत्ताछुल्ल पार्नेछौँ र हामी आज छलफलमा एउटा विशेष व्यक्तिका साथमा बहसमा आज हामी खरो रूपमा उत्र्नेछौँ। म केही समयको विश्रामपछि एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता गोकुल बास्कोटा आजको हाम्रो अतिथि हुनुहुन्छ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। बास्कोटाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमाले हारेको कारणले आज केपी शर्मा ओलीले चाहिँ आक्रोश पोख्नु भएर 3 घन्टा संसदमा बोल्नु भयो नि, किन भन्नुहोस् त, के कारणले? एमालेको पराजयपछि केपी शर्मा ओली किन यसरी रिसाउनु भयो सरकारसँग?
नेकपा एमाले कहिल्यै आक्रोशित हुँदैन। एमाले तथ्य राख्दा आक्रोशका रूपमा बुझ्नु हुँदैन। सरकारले, परमादेशी सरकारले पेश गरेको नीति र कार्यक्रममाथि प्रमुख विपक्षी दलको नेताको हैसियतमा त्यसलाई चिरफार गर्ने कुरा उहाँले गर्नुभयो र ती गरेका कुराहरूको उहाँले जवाफ माग्नु भएको छ र उहाँले कुनै आग्रह र पूर्वाग्रहका आधारमा प्रश्न उठाउनु भएको छैन।
सरकारले कामै गर्न सकेन भनेर उहाँले आरोप लगाउनु भएको छ, असफल भयो शेरबहादुर देउवाको नेतृत्व सरकार, निर्वाचनमा धाँधली गर्यो भन्नुभएको छ।
तथ्य कुरा त होइन, तपाईँले पहिला सोधेकै कुरा गरौँ। त्यसैले उहाँले तथ्यगत रूपमा सरकारको नीति कार्यक्रमका कमजोरीहरू, त्यसका असफलताहरू, त्यसको गन्तव्यविहीन लक्ष्यविहीन कुराहरूको बारेमा प्रष्ट कुरा राख्नु भएको छ। त्यसका निम्ति समय कति घन्टा लाग्यो भन्ने कुरा होइन, मूल प्रश्न उहाँले के उठाउनुभयो
उहाँले के उठाउनु भयो भन्नुहोस् त, जनताको एजेन्डामा उहाँले के के भन्नुभयो त?
तपाईँले सुन्नुभयो नि, त्यो त दोहोऱ्याइरहनु परेन नि।
आज
सबै टेलिभिजनहरूले, सबै
हामीले पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ प्राइमले।
सञ्चार माध्यमहरू सबैले नै त्यसलाई गरेका छन्। त्यसको मूल्याङ्कनको विषय जनताको बिचमा छोडिदिनु पर्दछ र त्यहाँ उठेका गम्भीर प्रश्नहरूको जवाफ, खास गरिकन राष्ट्रियताको रक्षा र सम्वर्धनका विषयमा, अर्थतन्त्रको अब अहिले थलिएको अर्थतन्त्रलाई गति दिने विषयमा, किसानहरूलाई खास गरिकन सरकारले पेश गरेको नीतिमा जहाँ अहिले मलको सुनिश्चितताको माग छ, अब मल नपाएर किसानहरू भौतारिएर हिँडेका छन्, 20 केजी मल पनि पाइयो भने नि 20 जनालाई बाँड्न पाए नि हुन्थ्यो भन्ने हालतमा छन्। यस्ता कार्यक्रमहरूको बारेमा उहाँले प्रश्न उठाउनु भएको छ। त्यसो भएको हुनाले त्यो स्वाभाविक हो। जहाँसम्म तपाईँले दोस्रो निर्वाचनको कुरा गर्नुभयो, निर्वाचन भयरहित भएन, त्यो सत्य हो।
सरकारले भनेको छ निर्वाचन भयरहित भयो, निष्पक्ष भयो, काहीँ धाँधली गरेनौँ भनेर सरकारले भनिसकेको छ गृहमन्त्री बालकृष्ण खाँडले।
त्यो म आफै उदाहरण दिन्छु नि। तपाईँ एउटा बताउँछु म तपाईँलाई, काभ्रेको कुनै एउटा पालिकामा कुनै एउटा वडाको मतदान भइरहँदा 1000 मत गनुन्जेलसम्म 34 मतले लिडिङ गरेको मान्छे 1040 मत गन्दा 9 मतले कसरी लिडिङ गर्छ विपक्षीले? अर्कोले सबै मत आउँदा पनि 6 मतले मात्रै लिडिङ गर्छ होइन? त्यसकारण अदालतमा मुद्दा परेको छ। त्यसैले के भयो के भएन भन्ने कुरा प्रत्यक्ष जनताले भोगेका छन्। प्रचारकहरू मारिएका छन्, उम्मेदवारहरूलाई समातिएको छ, विभिन्न प्रकारका हत्कण्डाहरू अपनाइएको छ र एउटा राज्य सत्ता संरक्षित आतङ्कको छायाभित्र निर्वाचन जसोतसो भएको छ। त्यसैले परिणामलाई हामीले स्वीकार गरेका छौँ, तर त्यसको विधि प्रक्रिया लोकतान्त्रिक मर्यादा अनुरूप भयो कि भएन भन्ने प्रश्न त स्वाभाविक रूपमा हामीले मात्रै होइन अरूले नै उठाउन सक्छ नि।
त्यसो यो निर्वाचनमा एमाले धक्का लाग्यो, एमाले कमजोर भयो होइन, पाँच दलीय गठबन्धनको कारणले गर्दा। त्यो कुरा केपी शर्मा ओलीले पनि स्वीकार्नु भएको छ। आज
अनि तपाईँले उत्तरै दिइसक्नुभयो, एकदम राम्रो कुरो। उहाँहरू त एमालेलाई टर्च बालेर दिउँसै खोज्नुपर्छ भनेर हिँड्नु भएको थियो, तर एमाले सिटमा कमजोर भयो, त्यो पनि अछाक्ली तल होइन। हामीले मेरो विचारमा करिब करिब 90वटा जति सिट गुमायौँ होला सिटको हिसाबले। पहिला हाम्रो 294 थियो, अहिले हाम्रो 205-6 कति भएको छ।
205 भएको छ स्थानीय तहको निर्वाचनमा तपाईँले जितेको,
दुई चार ठाउँको आउन पनि बाँकी होला। त्यो रेसियो दुइटैमा उस्तै होला, प्रमुख उपप्रमुखमा। अब प्रश्न कहाँ आउँछ भन्दाखेरि एकातिर 5 दल थियो, काहीँ काहीँ 7 दल पनि थियो, काहीँ काहीँ 8 दल पनि थियो।
अनि तपाईँहरू 9 दल हुनुहुन्थ्यो, फेरि
सुन्नु न, हामी 9 दल थिएनौँ घोषित रूपमा।
किन हुनुहुन्थेन? आइसक्यो तथ्याङ्कहरू बाहिर, को कोसँग मिल्नुभयो सबैलाई थाहा छ।
कसरी कहाँ के बताउनु।
नेत्रविक्रम चन्ददेखि, सीके राउतदेखि, महन्त ठाकुरदेखि, कमल थापादेखि, एकनाथ ढकालसँग मिल्नु भएको छ, राजेन्द्र लिङ्गदेलदेखि।
त्यो त हामी त्यो सिट कतिमा मिलेको थियो। जस्तो म तपाईँलाई बताउँछु, नेपाली कङ्ग्रेसले एक्लै कतिमा लड्यो, विश्लेषण तथ्याङ्क एउटा हुन्छ कि विश्लेषण चाहिँ आफ्नो अनुकूलतामा गर्न मिल्छ। त्यसो भएको हुनाले काहीँ काहीँ भयो होला त्यस्तो, तर आम रूपमा नेकपा एमाले कति ठाउँमा 753 मध्ये एक्लै उम्मेदवारी दियो, नेपाली कङ्ग्रेसले एक्लै उम्मेदवारी कति ठाउँमा दियो, माओवादीले कति ठाउँमा दियो, वा यस्तै अरू पार्टीहरूले कति ठाउँमा दिए र मत कति प्राप्त गरे, त्यो एउटा कुरा हुन्छ। जनमत र सिटमा कहिलेकाहीँ असन्तुलन पैदा हुन सक्दछ। म मेरै जिल्लाको कुरा गर्छु नि त, त्यसो भए त्यो त मलाई थाहा छ कुन कुन ठाउँमा के के भयो भनेर। जस्तो कि अब प्याटर्नको विश्लेषण, तपाईँले विश्लेषणको आधार उठाउँदा प्याटर्नको कुरा गर्नुहुन्छ भने अघिल्लो निर्वाचनमा, योभन्दा 5 वर्ष अगाडिको निर्वाचनमा नेकपा एमाले 13 ठाउँमा चुनाव लडेको थियो पालिकामा। हामीले त्यतिखेर 68,000 मत लिएर आएका थियौँ प्रमुखमा। 68,000 मत लिएर आउँदा हामी 7 ठाउँमा प्रमुख उपप्रमुख जितेका थियौँ, 6 ठाउँमा हामी पराजित भएका थियौँ, अर्थात् हाम्रो मत पुगेको थिएन। अहिले हाम्रा विरुद्ध 5वटा र स्थानीय आधारमा हेर्नुहुन्छ भने काहीँ 6वटा काहीँ 7वटा दल पनि मिलेका थिए, तर हामीले मत चाहिँ 86,000 लिएर आयौँ।
मत ल्याएर भने तपाईँ टाउको गन्दाखेरि तपाईँ कमजोर देखिनुभयो काभ्रेमा।
त्यही त म भन्दैछु, म त्यही भन्दै,
तपाईँको क्षेत्रमा तपाईँका उम्मेदवारहरू पराजित भएका छन् गोकुलजी।
ठिक छ त, म त्यही भन्दैछु तपाईँलाई। 68,000 मतले हामीले 7वटा प्रमुख उपप्रमुख जित्यौँ है।
काङ्ग्रेसले धेरै जित्यो तपाईँहरूको भन्दा।
सुन्नुहोस् न, काङ्ग्रेसको पनि करिब करिब त्यसको 4,000 मात्रै मत कम थियो र ऊ 4वटा जितेको थियो। माओवादीको त्यसको पनि आधा मत थियो, ऊ 2टा जितेको थियो, होइन? त्यसैले त्यस्तो हुन्थ्यो। अहिले के भयो त भन्दाखेरि एमालेका विरुद्ध जति दलहरू मिले उनीहरूले प्राप्त गरे मत सबैको जोड दिनुहुन्छ भने पनि प्रमुखमा 1,06,000 हो, हो कि 1,06,000।
5 दलीय गठबन्धनको हो। स्थानीय तहमा कहीँ 7 दल पनि भएको छ, कहीँ 6 दल पनि भएको छ। अब त्यस हिसाबले हेर्नुहुन्छ भने 20,000 भोट कम आएको हो। सिट सङ्ख्याको हिसाबले अरूले 13 जितेका छन्, 13मा 13 जित्या जस्तो देखिन्छ हेर्दा, हामीले एउटा जित्या जस्तो देखिन्छ 12, अरूले 12 जित्या छन्, हामीले एउटा जित्या छौँ। वडाको कुरा पनि हेर्नु पर्ला, हो कि, अनि मत सङ्ख्या पनि हेर्नु पर्ला।
तर यसपटक छ नि देशभरि एमालेको जुन क्रेज थियो नि त्यो त कमजोर देखियो नि जनताको बिचमा, एमाले त पराजित भयो नि, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या।
क्रेज म तपाईँलाई यही बताउँदैछु, म तपाईँलाई यही
माधव नेपालले भन्नुभएको छ घाटा एमालेलाई, फाइदा एकीकृत समाजवादीलाई यसपटकको निर्वाचनमा।
ठिकै छ, ठिकै छ, म भन्दैछु। त्यस हिसाबले हेर्नुहुन्छ भने झन्डै झन्डै 16,000 मत, 18,000 मत हामीले बढी लिएर आयौँ। लोकप्रिय मत आउँदा आउँदै पनि सिट आएन। किनभने यो कारण के हुन्छ भने 5जना 6जना 20 नम्बर लिएर आउने विद्यार्थी मिलेर 100 नम्बर पुर्याएर अर्को एउटाले एक्लै 50-55 नम्बर लिएर आयो भने तेरोभन्दा हाम्रो आधा बढी छ भनेर तर्क गर्ने कुराको म दम देख्दिनँ। जनताको रोजाइ, जनताको समर्थन अपार रूपमा नेकपा एमालेको पक्षमा देखियो। राष्ट्रिय रूपमा पनि अहिले बेलुकासम्मको तथ्याङ्क हेर्नुहुन्छ भने हामीले विगतको निर्वाचनमा भन्दा 6 लाख मत बढी लिएर आएका छौँ। 6 लाख झन्डै 6.5 लाख मत बढी लिएर आएका छौँ।
पार्टी फुट्दाखेरि पनि तपाईँलाई घाटा लागेन,
सुन्नुहोस् न, म बताउँछु। फुट्नेहरूले 4 लाख जति मत लिएर आएका छन्।
अनि त्यसले त धेरै ठाउँ एमाले पराजित भयो नि त त्यो मतको कारणले गर्दा।
ठिकै छ त, उहाँहरूको त लक्ष्य त्यही थियो त, त्यो हासिल गर्नुमा हामीलाई किन त्यसमा फेरि जोध्नुहुन्छ, फसाउनुहुन्छ?
अब तपाईँहरू मिल्ने कि नमिल्ने?
अनि उहाँहरूले चाहिँ के प्राप्त?
फेरि पनि बहस सुरु भएको छ नि, माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा संवाद गराउने तपाईँहरूको तयारी हो?
अनि हामी कुनै कसैसितको संवादलाई अस्वीकार पनि गर्दैनौँ। त्यो संवाद भएन भने मेरी भाषै हाम्रो बासुठो भनेर हामी फेरि रोना धोना गरेर पनि हिँड्दैनौँ है।
तर तपाईँहरूको रोदन त बाहिर आइसक्यो त, आगामी निर्वाचनमा पराजित हुने डरले तपाईँहरूले त उपेन्द्र यादवसँग वार्ता सुरु गर्नुभयो नि त, सरकार ढाल्नको लागि तपाईँ लाग्नु भएको छ भित्रभित्रै।
के रोदन? सुन्नुहोस् न, सुन्नुहोस् न, त्यस्तो कुराकानी देउबासित नि हुन्छ। त्यसो भए लोकप्रियहरूलाई मेरो एउटा भन्नु छ नि त, त्यो सन्देश पुर्याइदिनुहोस् तपाईँ र तपाईँको माध्यम मार्फत। उहाँहरू धेरै बलियो हुनुभएछ होइन, टर्च नै बालेर खोज्नुपर्ने भएछ एमालेलाई। उहाँहरूलाई हामीले ग्लोब पठाइदिनु पऱ्यो कि ब्याट्री पठाइदिनु पऱ्यो त? अब एउटा हो कि जस्तालाई तस्तै यही हो, ब्याट्री पठाइदिउँ
पठाइदिनुहोस् ब्याट्री।
वा त्यो बल्ब पठाइदिउँ होइन। कति ल्याउनु भयो त भन्दा कसैले कसैलाई हराउने उद्देश्य राखेर हिँड्छ भने त्यो कुनै लक्ष्य भएन नि। लक्ष्य त जित्ने राख्नु पर्यो, आफ्नो पार्टीको बढी सिट लिएर आउने राख्नु पर्यो, त्यो एउटा कुरा भयो। दोस्रो, भेटघाट कुराकानी त देउबासित पनि हुन्छ, भट्टराईसित पनि होला, तपाईँले नाम लिएर अरू नेताहरूको सित नि होला, विभिन्नसित हुन्छ।
त्यसो गठबन्धन टुटाउन केपी शर्मा ओलीको नयाँ रणनीति अब चाहिँ अगाडि बढेको हो।
किनभने हामी धुप हालेर हिँड्दैनौँ, त्यो उहाँहरूको चोइसको कुरा हो, हो कि।
तर वार्ता किन गर्नुभयो तपाईँले उपेन्द्र यादवसँग मलाई बताउनुहोस् न भाइ गोकुलजी।
तर रोना धोना मैले सुनेको छु, रोना धोना कसको छ भन्दा हामीलाई धोका भयो भन्नुभएको छ। त्यो धोका हामीले दिए होइन, हामीलाई त्यो सुन्नुपर्ने जरुरत छैन। हामीले भनेका छौँ हामी फिनिक्स पन्छी जस्तो हौँ, हामी चिहानबाट खरानीबाट फेरि उठ्छौँ र यति बलियो छु भन्ने लाग्छ अरूलाई, यति लोकप्रिय छु भन्ने लाग्छ भने 6 महिनापछि त अर्को चुनाव आउँछ नि, होइन?
6 महिनापछि चुनाव गर्ने सरकारको रणनीति छैन, अब फागुनमा गर्ने स्थानीय तहको निर्वाचनपछि सरकारको रणनीति बदलियो, अब 9 महिनापछि गर्ने।
होइन, ठिक छ, फागुनमा गर्नु होला, चैतामा गर्नु होला, मुसिरामा गर्नु होला, त्यो कुरा एउटा छोडिदिउँ। अर्को, उहाँहरू त्यस्तो लोकप्रिय हुनुहुन्छ भने एक्लै जानु न त एमालेसित लड्न, त्यो चाहिँ किन नसक्या भन्नु त? त्यो चाहिँ किन नसक्या?
केपी शर्मा ओलीको प्रतिगामी कदमको विरुद्ध अब एक भएर जाने क्या, उहाँहरूको त तर्कै छ नि त, प्रचण्डको, शेरबहादुर देउवाको, माधव कुमार नेपालको।
सुन्नुहोस्, प्रतिगामी सुन्नु न, सुन्नु, ठिक छ, बलियाका विरुद्ध यो घाँसङघुसुङहरूले अलिकति घेराबन्दी गर्छन् र नेपाली कङ्ग्रेसले त धेरै सिट जित्यो भने होइन त, धेरै हैसियत बढायो भने होइन त। आज पनि नेपाली काङ्ग्रेसभन्दा यस्तो घेराबन्दीको बिचमा, षड्यन्त्रको बिचमा, सत्ताको दुरुपयोगको बिचमा, प्रशासनको दुरुपयोगको बिचमा, अनेक चिजका प्रतिकूलताका बिचमा पनि नेकपा एमाले आजका मितिमा अहिले भर्खर पनि कङ्ग्रेसले लिएर आएको मतभन्दा 78,000 मत बढी नेकपा एमालेको छ। तपाईँले भने त चुनाव अहिले भर्खर भर्खर स्थानीय तहको रिजल्ट निस्किन परिणामको कुरा गर्दा पनि हो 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 लोकप्रिय मतको कुरा गर्नुहुन्छ भने,
आजको दिनमा अहिलेको अवस्थामा स्थानीय तहको रिजल्टको परिणामको कुरा गर्दाखेरि 78,000ले तपाईँले लिड गर्नुभएको छ। लोकप्रिय मतको कुरा गर्दाखेरि एक नम्बरको पार्टी लोकप्रिय मतको कुरा गर्ने हो भने एमाले हो,
एकदम डेफिनेटली यसमा कुनै शक त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस् न, त्यो हिजोको चुनाव सम्झिनु नि त।
तर सङ्ख्या कारणले त काङ्ग्रेस भयो नि त एक नम्बरको पार्टी देशभरि। 326मा कङ्ग्रेसले जिताएको छैन देशभरि, कङ्ग्रेस विजय।
सुन्नुहोस्, ठिक छ। अघिल्लोपल्ट कङ्ग्रेस 23 सिटमा मात्रै जितेको थियो र वामपन्थीहरू चाहिँ कति जितेका थिए?
त्यतिखेर एक थिए नि त वामपन्थीहरू, आज वामपन्थीहरू त विवादित छन्।
मत के थियो? मत एक थियो त। हो, त्यही त म भन्दैछु। त्यसैले राजनीतिको कुरा गर्दैछौँ हामी र पब्लिकको सपोर्ट कता छ भन्ने कुरा यसबाट स्पष्ट भइसकेको छ। तथ्य त त्यही हो नि, होइन? मैले जे भने अहिलेको मितिमा गणना गर्नुहोस्, 3-4 ठाउँमा कता आउन बाँकी होला, नत्र भने 78,000 मत कङ्ग्रेसको भन्दा लोकप्रिय मत बढी छ। दोस्रो, यो बिचमा 23 लाख मतदाता बढेका हुन्। 23 लाख मतदाता बढ्दाखेरि पनि नेकपा एमालेको पक्षमा 12%, 19% मत पनि बढ्या देखिन्छ। 19% मत बढ्या देखिन्छ लोकप्रिय मत, यो बढेको मतदाताको। त्यसलाई घटाएर हेर्नुहुन्छ, अनेक विभाजन गर्नुहुन्छ भने पनि तथ्याङ्क शास्त्रीहरूका आफ्ना कुरा हुन्छन्। तपाईँहरू जस्तो मिडियाको कसलाई माथि देखाउने तल देखाउने भन्ने पनि हुन्छ। यसमा वडाबाट हेर्नुहुन्छ एउटा डाटा आउँछ, समग्र मतबाट हेर्नुहुन्छ अर्को डाटा आउँछ, प्रमुखहरूबाट हेर्नुहुन्छ अर्को डाटा आउँछ, उपप्रमुख समेत जोडेर हेर्नुहुन्छ अर्को डाटा आउँछ, वडा सदस्यमा हेर्नुहुन्छ अर्को डाटा आउँछ। अब तपाईँ प्रमुख जितेको वडा जितेको हेर्नुहुन्छ फेरि अर्को डाटा आउँछ, होइन? त्यसैले यी डाटाहरू यी
अनि डाटाको कुरा गर्दा त प्रमुखमा त नेपाली कङ्ग्रेसले बाजी मारे यसपटक, तपाईँले त्यो कुरा स्वीकार्नै पर्छ, देशभरि कङ्ग्रेसले जित्यो, विजय प्राप्त गर्यो।
त्यो तर म एउटा कुरा बताउँछु, कङ्ग्रेसको यो विजयभित्र कङ्ग्रेसको आफ्नै मतको सग्लो दाबीको जित चाहिँ कति छ बताउनु त? माओवादीको त्यो जितभित्र मैले अघि तपाईँलाई यही भन्दै थिएँ, उहाँहरूले 1,06,000 भोट मेरो जिल्लामा लिएर आउनुभयो गठबन्धनका प्रमुखको मत जोड्दा, सुन्नुहोस् कुरा। तर एमाले एक्लैले 86,000 लिएर आयो। त्यो मतभित्र 1,06,000 भित्र कसको मत कति, गुण कति, चामल कति, भुस कति, कनिका कति, चामल कति, बिया कति, कनिका कति, भुस कति छुट्याउन सक्नुहुन्छ? त्यो त छुट्या छैन नि। तर एमालेको त जति मत आएको छ त्यो मत त देखेर आयो नि। एकाध ठाउँ मान्नुहोस् 1% देखिएन होला, तपाईँले पनि एक दुई ठाउँ गरेको छ भनेर 2% देखिएन होला, म मानौँला, तथ्यले पनि त्यसलाई स्वीकार्ला। तर मोर देन 98% मत नेकपा एमाले प्राप्त गरेको मत भनेको त्यो सरासर सातछाप सूर्यमा हालेको मत हो नि, होइन?
तर तपाईँहरूमाथि पनि गम्भीर आरोप त लाग्यो नि यसपटक, तपाईँले राजावादीहरूसँग सम्झौता गर्नुभयो, तालमेल गर्नुभयो, उनीहरूलाई साथमा लिएर जानुभयो,
अब म एउटा कुरा बताइदिन्छु ल, हामीले उनीहरूको चिन्हमा लडे होइन, उनीहरू हाम्रो चिन्हमा लडेका हुन्, एक पहिलो। तर गठबन्धनको उम्मेदवार पनि अर्को अर्कोबाट लडेको छ, त्यो एउटा थाहा बताइराखौँ। अर्को पनि भनौँ ल, अन्यथा नलागोस्, जसले राज संस्था फर्काउँछु भनेर घोषणा गर्यो कुनै पार्टी, पुरानो पृष्ठभूमि राजावादीकै पृष्ठभूमि भएको पार्टी, त्यही कोखबाट जन्मिएको पार्टीको कुनै नेताले भन्यो राज संस्था फर्काउँछु, उद्देश्य नै राज संस्था फर्काउँछु, जो अब असम्भव, मेरो विचारमा पृथ्वी पल्टे मात्रै होला, फर्कँदैन।
राज संस्था फर्काउँदैन नेपालमा,
त्यो पार्टीसित खुलम खुला हाकाहाकी गठबन्धन गर्नेहरू, त्यसबाट जित निकाल्नेहरू चाहिँ क्रान्तिकारी भए।
एमाले प्रतिगामी भयो अहिले।
त्यति मात्रै होइन, अब राज संस्थाको औचित्य सिद्धियो भनेर भनेको कमल थापासित चाहिँ हामीले एक दुई ठाउँमा काहीँ गऱ्यौँ भने अनि हामी चाहिँ फेरि प्रतिक्रान्तिकारी भयौँ, उहाँहरू चाहिँ क्रान्तिकारी हुनुभयो।
मण्डलले तपाईँहरूलाई त अहिले गम्भीर आरोप, कमल थापाको पिछुलगु
पिछलागु को कसको बन्यो यहीबाट थाहा हुन्छ, तपाईँ क्लियर हुनुहोस्। राजेन्द्र लिङ्गदेनजीको पार्टीले त घोषित रूपमा राज संस्था फर्काउँछु भनेको छ नि। त्यो पार्टीसित बकाइदा कुम मिलाएर, हात मिलाएर, मही खाएर, गाला जोडेर हिँड्दा चाहिँ क्रान्तिकारी भयो। जसले वंशमा परिवारमा आधारित राज संस्था फर्काउँछु, कुनै डेमोक्रेसी होइन, गणतन्त्र होइन त्यो। अनि जसले त्यसको औचित्य सिद्धियो अब राजतन्त्रको भन्यो, उसित हामीले काहीँ यसो तालमेल गऱ्यौँ एक दुई ठाउँमा, त्यो हामी चाहिँ प्रतिक्रान्तिकारी भयौँ, यो आरोप हो, तथ्यले यसलाई गर्छु।
होइन, राप्रपासँग पनि तपाईँहरूको तालमेल त भयो नि, चितवनमा भयो राप्रपासँग तपाईँहरूको तालमेल, राजनैतिक देशमा पनि तपाईँहरूको गठबन्धन भयो नि त धेरै ठाउँमा।
सुन्नुहोस् न त, त्यसो हुँदा उहाँहरू यो के भने पवित्र के अपवित्र के, म अर्को एउटा बताइदिन्छु तपाईँलाई। यदि दलीय व्यवस्थाको मर्यादा गर्नुहुन्छ भने दल या त दलीय आधारमा चुनाव हुनु भएन, दलीय आधारमा चुनाव हुन्छ भने स्वतन्त्र निर्वाचनको न्यूनतम मानक त उहाँहरूले उल्लङ्घन गर्नुभयो, किनभने गठबन्धन गर्नुभयो। गठबन्धन आफैमा स्वतन्त्र तरिका होइन, एउटा पार्टीको पनि स्वतन्त्र होइन, इन्डिभिजुअल
होइन, गठबन्धन गराउन त एमाले सिकायो हो नि त विगतमा, माओवादी केन्द्र र तपाईँहरूको बिचमा गठबन्धन भएकै हो नि 2074 सालको संसदीय चुनावमा।
त्यो नेचुरल थियो। अहिले त्यो माओवादीलाई सोध्नु होला, अहिले किन उहाँहरूका रोना धोना प्रश्न आइरहेछन् भने त्यो यहाँ धोका दियो, त्यहाँ धोका दियो, कङ्ग्रेसलाई लाभ भयो, झलनाथ खनालजीले नै भन्नुभयो त्यो त माओवादी र काङ्ग्रेसको गठजोड थियो, हाम्रो लागि थिएन, कसको लागि थियो कसको लागि थिएन, गठबन्धन गर्नेहरू जानुन्। तर त्यो चाहिँ के थियो भन्दा एउटा आधारभूत विचार, कमसेकम मार्क्सवाद लेनिनवाद मान्छु भन्ने एउटा दार्शनिक मान्यतामा स्थापित भएको पार्टीको बिचको एलायन्स थियो। यो त त्यो होइन नि, नितान्त उत्तरी र दक्षिणी ध्रुवसित गरेको एलायन्स चाहिँ पवित्र भयो, त्यो गजब भयो। अब एमाले पहिला गर्यो, अहिले गरेन नि त। अब उहाँहरू कोही आउनुहुन्छ भने अब हामी पछि गर्दैनौँ भनेर बाचाको कसम खान्नौँ है। मैले तपाईँलाई अर्को प्रश्नको जवाफ दिँदै थिएँ, अलिकति डाइभर्ट भयो। उहाँहरूले एक्लै लड्ने आँट गर्नु भएन नि एमालेसित। एकातिर एमाले कमजोर छ भन्नुभयो, एकातिर घेराबन्दी गर्नुभयो, प्रशासनको पनि उहाँहरूले गर्नुभयो। हुँदाहुँदा मतपत्रमा समेत रङ्ग बदल्नुभयो, यो त थाहा होला नि सबैलाई होइन? तर जनताको मन बदल्न सक्नु भएन नि, त्यो पनि तथ्यले पुष्टि गर्यो नि। यो के हाम्रो दम्ब हो? यो हाम्रो घमण्ड हो? यो तथ्य हो कि होइन? मतपत्रमा रङ्ग बदलेका कुरा समेत उहाँहरूले गर्नुभयो नि त, पुरै हरियो संसार बनाउँछु भनेर, रातो बनाउन्न भनेर। तर जनताले रातो बनाए क्या।
होइन गोकुलजी, जनताले रातो बनाए तर स्वतन्त्रहरू पनि उदय भए नि, बालेन शाहहरू जन्मिए नि, त्यो तपाईँहरूको कारणले गर्दा।
यसो सुन्नुहोस् न, यो पहिला पहिला पनि भएको होला, यो होइन सुन्नुहोस्, होइन त्यो भयो होला, 3 ठाउँको कुरा गर्नुहुन्छ, 10 जना जित्यो होला, ल 753मा 10 जना जित्यो होला,
तर अहिले धेरै भयो, धनगढीदेखि धरानसम्म हेर्नुहोस् त नयाँ अनुहारहरू आए, स्थानीयतामा 13 स्थानीय सरकार उनीहरूले जितेका छन्, अनि स्वतन्त्रहरूले।
ल ठिकै छ त, तेह्रै, ल तेह्रै जित्यो अरे भनिसक्यो नि तपाईँ।
त्यो तपाईँहरूमाथि झापड होइन, दलीय व्यवस्था असफल भएको होइन हाम्रो देशमा, जनताको सन्देश त्यही होइन, काठमाडौँवासीको सन्देश त्यही होइन।
सुन्नुहोस् न, यसो छ होइन, कहिले पनि हुँदैन, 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 हुँदैन। यो लोकल चुनावको एउटा पृथकता हुन्छ, तपाईँ हामीले यो बुझ्नुपर्छ। या त दलीय आधारमा गर्नुहुन्न, म त्यही भन्दै थिएँ, दलीय आधारमा गर्नुहुन्छ भने गठबन्धनले दलको पनि हुर्मत लियो, किनभने एक्लै लडेन नि त, खिचडी बनायो, मान्छेलाई त त्यो गन्जागोल बनायो नि त। अब स्वतन्त्र उठ्ने नागरिकको अधिकार छ नि त, कोही स्वतन्त्र मान्छे जित्न सक्दछ, पार्लियामेन्टमा त जित्न सक्दछ भनेपछि यहाँ जित्न नसक्ने कुरा हुँदैन, त्यो त त्यही टोलमा भइरहेको हुन्छ चुनाव, त्यही सानो ठाउँमा भइरहेको हुन्छ चुनाव। काठमाडौँको कुरा गर्न सक्नुहुन्छ तपाईँ, ठुलो ठाउँ हो भनेर। काठमाडौँमा पनि त 10-12वटा नगरपालिका मध्ये एउटा महानगरपालिकाको न कुरा हो, होइन र? त्यसो भएपछि यो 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 ट्रेन्ड बन्दैन।
तर जनसङ्ख्या सबभन्दा धेरै भएको राजधानी देशको महानगरपालिका काठमाडौँमा एमालेलाई हराउँदै, काङ्ग्रेसलाई हराउँदै स्वतन्त्र उम्मेदवारले जित्यो बालेन शाहले।
म धेरै कुरा भने ठिकै छ, त्यस्तो हुन्छ। नानिमैया पनि जितेको थियो, तर पञ्चायत रहेन क्या है,
बालेन शाहले जित्दाखेरि अब बहुदलीय व्यवस्था जाँदैन, तपाईँलाई विश्वास
जाँदैन। उनी त्यही व्यवस्थाभित्र लडे हुन् नि त चुनाव, अर्को व्यवस्थामा लडे त
बहुदलीय व्यवस्था कमजोर भएको छैन।
होइन, त्यही व्यवस्थाले दिएको अधिकारभित्र लडे होइन चुनाव, त्यही सिस्टमभित्र लडे होइन चुनाव, अर्को सिस्टमभित्र त लडे होइन नि। र त्यही सिस्टमले निर्देशित गरेका कुराहरू, कानुनी प्रबन्ध गरिएका कुराभित्र उनी चल्नु पर्दछ होइन त। त्यसो भएपछि यसमा व्यक्ति कहीँ कहीँ जित्ने कुरा चाहिँ आम व्यवस्था विरुद्धको ट्रेन्ड होइन है।
तर काठमाडौँवासीहरूले त आन्दोलन सुरु गरिसके, भनिसके दलहरूलाई बढार्ने लौरोले अब देशभरि
यसो छ, यस्तो यस्तो यो यति होइन होइन, यति हेर्नुहोस्,
आज पनि नारा लागिसक्यो नि त गोकुलजी, तपाईँलाई के लाग्छ?
उद्देश्यविहीन लक्ष्य उनको घोषणापत्रै छैन हो, अरूको त घोषणापत्र छ। उनले त्यो फ्रेमवर्कभित्र काम गर्ने हो, उनलाई अरूले साथ दिनु पर्ला, पर्छ पनि, किनभने त्यो जनमत हो, त्यसलाई अपमान गर्न मिल्दैन।
देलान दलहरूले बालेन शाहलाई साथ
उनले सकारात्मक ढङ्गले अगाडि बढ्दा साथ नदिनुपर्ने कारण छैन, किनभने सबैको
होइन, दलहरूको लागि चुनौती बन्यो भने के गर्नुहुन्छ तपाईँ त्यतिखेर?
सुन्नु न, त्यो त त्यसमा व्यवस्था छन् नि त, नीति कार्यक्रम के हुन्छ, कुन बोर्डले के पास गर्छ के पास गर्दैन, त्यहाँ त कुनै अविश्वास प्रस्ताव राख्नुपर्ने यस्तो त केही हुँदैन, त्यो त सोझै डाइरेक्ट इलेक्टेड चिज हो। त्यसो हुँदा हुँदै पनि त्यसमा प्रमुखका अधिकार छन्, उपप्रमुखका अधिकार छन्, वडा अध्यक्षका अधिकार छन्, बजेट निर्माणका कुरा, योजना तर्जुमाका कुरा, योजना छनौटका कुरा छन्। यी जम्मै कुरा भएको हुनाले एकाध घटनालाई लिएर आम टेन्डेन्सी र ट्रेन्ड चेन्ज भएको कुराको रूपमा नबुझौँ, त्यो सम्भव छैन है। किनभने डेमोक्रेसीको विकल्प डेमोक्रेसी हुन्छ, व्यक्तिहरूको पनि त्यसभित्र स्वतन्त्रता हुन्छ, त्यसको उनले प्रयोग गरे, उनी त्यसमा सफल भए बधाई छ, होइन?
त्यसो एमाले बालेन शाहलाई साथ दिन्छ काठमाडौँमा, ठ्याक्कै भन्नुहोस् त गोकुलजी, तपाईँ आधिकारिक लाइन बोल्ने मान्छे हो नि त एमाले।
होइन, साथ दिने नदिने म यस्तो यस्तो यो यसो नि म यसो भनौँ न, त्यो काठमाडौँको बोर्डको कुरा हो नि, त्यो मैले बोल्ने कुरा हो र? उनको व्यवहारमा पनि भर पर्ला, उनी त एक्लै छन् नि, सत्य त त्यही हो नि। जनमत पो एउटा बाक्सामा प्रकट भएर उनी जिते। अब त्यहाँ भित्र छिर्दा बोर्डमा त उनी एक्लै भए नि त, उनले कसको साथ लिन खोज्छन् लिन खोज्दैनन्, उनका पोलिसी कोसित सामिप्य हुन खोज्छन् खोज्दैनन्, राज्यको कुरासित त्यो बाध्छ बाध्दैन। एउटा नगरपालिकाले स्टेटको पोलिसी त उल्टाउँदैन नि त, त्यही पोलिसीभित्रै गरे ठिकै छ त।
तर राजधानीले त नयाँ सन्देश त दियो नि यसपल्ट, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
यहाँ सुन्नुहोस् न, मैले कसलाई कहिले अस्वीकार गरेँ?
दलहरूलाई त बढारे जनताले,
सुन्नुहोस् न, बढारे भए त 753 मध्ये कमसेकम पनि 500 ठाउँमा 2/3 ठाउँमा स्वतन्त्रहरू जित्नु पर्थ्यो, भए त त्यस्तो।
धरानमा हर्केर आयो, हेर्नुहोस् त चमत्कार।
एउटा एउटा कुरा नगर्नुहोस्, आउन सक्छ त्यो। त्यही भएर त डेमोक्रेसी पर्सनको, डेमोक्रेसीको सुन्दरता यही हो, पर्सनको पनि राइट हुन्छ र पर्सन चोइस गर्ने पनि पब्लिकको राइट हुन्छ।
गोपाल हमाल धनगढीमा।
त्यहाँ प्रतिबन्ध थियो र दलै चुन्नुपर्छ भन्ने त छैन नि,
त्यसो स्वतन्त्रले जित्दाखेरि एमालेलाई आपत्ति छैन, एमाले खुसी छ।
छैन छैन। त्यस्तो कुराको यस्तोमा तनाव लिएर, सानो कुरामा तनाव लिएर हिँड्ने यो पार्टी होइन क्या, यो साधारण कुरा हो।
तर अन्तर्घात भयो भनेर किन केपी शर्मा ओलीले भन्नुभएको त पार्टीभित्रै?
अनि त्यो यसो छ,
वास्तविकता के हो, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
अनि यसो छ, त्यो कुरा आम विभिन्न ठाउँको हेर्नुपर्छ, हरेक पालि 753 ठाउँको हेर्नुपर्छ। आम ट्रेन्डको कुरा विभिन्न ठाउँमा, अलि ठुला ठाउँमा कहीँ त्यस्तो देखिने गरी आयो होला, त्यो ट्रेन्डको रूपमा आयो होला, त्यो आएन म भन्दिनँ। अब मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने नि एक दुई ठाउँमा त्यस्तो भए जस्तो लाग्छ मलाई, तर त्यहाँ समीक्षा हुँदैछ,
पोखरामा भयो अरे अन्तर्घात, काठमाडौँमा पनि अन्तर्घात भयो अरे, आइरहेछ तथ्याङ्कहरू।
ठिकै छ। यसमा म जान चाहन्न, यो म यसमा जान चाहन्न, अनि म यसमा जान,
बुटोलमा भयो अरे अन्तर्घात, शङ्कर पोखरेल र विष्णु पौडेलको बिचमा द्वन्द्व,
अनि सुन्नुहोस् न, यो यता म जान चाहन्न।
गण्डकीमा खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङको बिचमा द्वन्द्व विवाद।
म त्यो हामी एक्लै चुनाव लडेका थिएनौँ, पार्टीको टिकट थियो र पार्टी कमिटी त्यहाँ सक्रिय थियो, व्यक्तिहरू सक्रिय थिए र चेन एउटा सक्रिय थियो। त्यो चेनको विश्लेषण के आउँछ, त्यसले तथ्याङ्क के लिएर आउँछ होइन, त्यो त जम्मै आम रूपमा बढ्छन् बढ्दैनन्, त्यो एउटै परिवारमा त जम्मै हुन सक्दैन, यो त एउटा पार्टी हो।
तर कार्यान्वयन भएन नि, चेन अनुसार कोही पनि अगाडि बढेन नि।
र त्यहाँ फेरि लोकल चुनावमा के हुन्छ भने उसको नाता कता जोडिया हुन्छ, कता के जोडिया हुन्छ, कता कसको के हुन्छ, यो बेग्लै हुन्छ। आम निर्वाचनमा चाहिँ के हुन्छ भने एउटा उम्मेदवार हुन्छ, त्यो उम्मेदवारलाई कुन टोलको हुन्छ त्यो त एउटा टोलको नै हुन्छ, त्यहाँकाले नि चिनिया हुन्छन्, बाँकीको त सबै नातागोता नि पर्दैन, 20-50 जनाको हुन्छ एउटा फ्यामिलीको। त्यसो भइसकेपछि यतातिर नजाउँ, यो फरक चिज हुन्छ।
पार्टीभित्र अन्तर्घात भयो त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अनि सुन्नुहोस्, त्यो कतिपय ठाउँमा देखियो, आम रूपमा म भन्दिनँ, कतिपय ठाउँमा म त्यहाँको कुरा काठमाडौँका नेताले भनौँ न, केही नेताहरूको त्यस्तो देखियो, नेताहरूको केही देखियो, जस्तो कि आत्मविश्वास लुज हुने गरी कुरा गर्ने, एमालेको पक्षमा, एमालेको नेता भएर एमालेको पक्षमा बोल्न नसक्ने, अनि पद र पगरी चाहिँ एमालेको नेताले भिराइदिनु पर्ने, त्यो अराजकता हो, त्यो गलत चिज हो।
अन्तर्घातीलाई कारवाही गर्नुहुन्छ? काठमाडौँमा देखेर त्यो कुरा मान्नुहुन्छ तपाईँ? रामवीर मानन्धर र विद्यासुन्दर शाक्यको कुरा गर्न चाहन्छु।
र त्यो गलत चिजप्रति पार्टी धैर्यतापूर्वक तर निर्मम ढङ्गले नै अघि बढ्छ। त्यस्तो चिजलाई हामी ट्रेन बनाएर त्यसलाई हामी
रामवीर मानन्धरले भन्नुभएको छ जसरी हुन्छ केशव स्थापितलाई हराउनु थियो, हराएँ।
त्यसो हुँदा उहाँ कसरी सुरक्षित हुनुहुन्छ त? उहाँलाई हराउने पनि त अर्को त जन्मिनेवाला छ, उहाँको दिग्विजय भएर त्यसबाट।
तर उहाँले भन्नुभएको थियो मसँग चुनावको 3 दिन अघि काठमाडौँमा एमालेलाई हामी शून्यमा ल्याउन सकिन्छ भनेर भन्नुभएको थियो उहाँले।
अब खोइ तपाईँसित के भन्नु, त्यसो भए त्यो तपाईँलाई भन्नुभएको थियो थिएन मैले सुनिनँ, भनेकै थियो भने तपाईँकै मुखबाट मैले अहिले यहीँ सुने हो। थियो भने त्यस्तो मान्छे एमालेमै बस्नु चाहिँ किन त?
क्लिन स्विप गर्छौँ एमाले भन्नुभएको थियो उहाँले काठमाडौँ।
होइन, त्यसो उहाँ चाहिँ कहाँ पर्नुहुन्छ त? त्यसो गर्दा उहाँ कहाँ पर्नुहुन्छ? त्यो क्लिन स्विप हुँदा उहाँ बढारिनुहुन्न, उहाँले त्यसबाट पृथक राख्नुहुन्छ आफूलाई। हो, त्यो हो भने त्यही हो अराजकता, त्यही हो अनुशासनहीनता, त्यही हो दण्डहीनता। या त दलको छातामुनि नबस, छातामुनि बस्छौ भने त्यो दलको कुरा मान, इन्डिपेन्डेन्ट बस नि त, कसैले केही पनि भन्दैन नि, भन्छ र बस्न त पाइन्छ। त्यो एउटा कुरा। अर्को, अहिलेको गठबन्धनले तपाईँले संविधान पालना गर भन्नुभएको छ, कानुन पालना गर्नु भन्नुभएको छ, लोकतन्त्रको मर्यादा जोगायो भन्नुभएको छ। हेर्नुहोस्, यी गठबन्धनकारी नेताहरूको हरेक भाषणमा महिला अधिकारको कुरा आउने गर्थ्यो व्यापक। आज महिलाहरूको गर्दन छिनालेर गठबन्धन नाचिरहेको हो। महिलाहरूका अधिकार, उनीहरूले प्राप्त गरेको अधिकार प्रमुख र उपप्रमुख मध्ये हुने, उहाँहरू गठबन्धन गरेर महिलाहरूको म्यासाकर गरेर उहाँहरू विजयको झन्डा फहराउनु भएको छ। म दङ्ग परेको छु, अचम्म लागेको छ। त्यो पनि डेमोक्रेसी भयो, त्यो महिला अधिकारको सम्मान भयो। एउटा ठुलो दल हो भन्नेले त्यति उठाउन सक्दैन, गठबन्धनकारीले नै पनि मिलाएर त्यति उठाउन सक्दैनन् भने उहाँहरू प्रतिगामी हो कि होइन? उहाँहरूमा सामान्य चेत छ कि छैन? त्यो कुरा देखियो नि।
तर प्रतिगामी तपाईँलाई थाहा छ, प्रतिगामीको नायिका त केपी शर्मा ओलीलाई भनेर धेरैले भन्छन्, प्रचण्डले बारम्बार भनिरहनु भएको छ,
त्यसैले यी पनि तथ्यहरू छन्। त्यो बेकारको सुन्नुहोस् न, के हो नि उहाँ के आधारमा होइन उहाँहरूले भनेर उहाँहरूको प्रमाणपत्रले केही काम गरेन, उहाँहरूको आरोपपत्रले केही काम गरेन।
माधव नेपालले भनिरहनु भएको छ, संसद दुई पटक विघटन गरेर।
किनभने तथ्य एउटा छ, तपाईँ अर्को आरोप लगाएर हुन्छ। मैले सोधिरहेको छु, महिला अधिकारको सुनिश्चितताबारे अब के बोल्छन् उहाँहरू? भोट ब्याङ्क मात्रै हो, भोट मेसिन मात्रै हो महिला, 51% महिला। उहाँहरूले त्यो बनाउनु भयो नि, एकाध ठाउँमा दिनुभयो होला, एउटा दुईवटा उदाहरण दिनु होला, तर म आम प्रवृत्तिको कुरा गर्छु। त्यो कुराभित्र महिलाहरू कहाँ सुरक्षित भए, उनको अधिकार, सबै महिला मेयर उपमेयर हुन्थे म भन्दिनँ, तर ती दलका पनि त दुःख गरेका मान्छेहरू हुन्थ्यो होला नि, त्यो खोइ राख्नुभयो उहाँहरूले। त्यो उहाँहरूमा नितान्त एकात्मक पुरुषवादी सोच, सामन्ती सोच देखिएन। त्यो चाहिँ आधा आकाश आधा धरती, आधा उत्पादन सम्बन्ध, आधा अग्रगमनको सम्बन्ध। महिलाहरू पनि त जनआन्दोलनमा पनि त सेतु विक लगायत मान्छेहरू त शहीद भएका छन्, छैनन्? ती सबै चिजहरू उहाँहरूले मा डढेलो लगाउँदा पनि अझै लोकतन्त्रवादी म हुँ भनेर नाक फुलाएर उफ्रेर त्यो महिलाको म्यासेकरमाथि उठेको उहाँहरूको विजयको झन्डा हो भने बेकारको कुरा हो, त्यो भ्रम हो।
लोकतन्त्र हिमायती त कङ्ग्रेस हो अरे नि त हाम्रो देशमा त, अरू छँदै छैन अरे।
त्यो कङ्ग्रेस त्यस्तो होइन, कङ्ग्रेस कुराले लोकतन्त्रवादी हो, व्यवहारमा सर्वसत्तावादी हो। त्यो कुरा अहिलेको निर्वाचनमा नि देखियो। यसै त गठबन्धन छ, अझै उदुम झिकेर सत्ता र शक्तिको दुरुपयोग गरेर हिँडेको छ। यो चिज त भएकै छैन।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि आज तपाईँले खुलासा गर्नुहोस्, अब एमाले सरकार ढाल्नको लागि कस्तो किसिमको रणनीति बनाइरहेछ, हामी एउटा निष्कर्षमा जाउँ है।
यो सुन्नुहोस्, यो यसो गर्छु, यो होइन म बताइहाल्छु, त्यसको ठेक्का हामी लिँदैनौँ।
ठ्याक्कै तपाईँले भन्नुपर्छ जनतालाई आज सही कुरा।
उहाँहरूको मिसन होला, जसले गठबन्धन बनाइदियो बनो, उहाँहरूको उद्देश्य होला, अरू उहाँहरूका प्राप्तिका केही तृप्तिहरू बाँकी होलान्। देश जनताप्रति जवाफदेहिता बोकेर यो भएको होइन। उहाँहरू आक्रोश, कुण्ठा, घृणा होइन र पदीय लोलुपताका कारणले, जङ्गली महत्वाकांक्षाका कारणले उहाँहरूले यस्तो गर्नुभएको हो। अब त्यो उहाँहरू मिल्नुहुन्छ, उहाँहरू फुट्नुहुन्छ, उहाँहरूको गठबन्धन कायम राख्नुहुन्छ, त्यो हाम्रो सरोकारको विषय रहेन।
केपी शर्मा ओलीले यो गठबन्धन तोडफोड गर्न लाग्नु भएको छ नि त,
हामीलाई कसरी तोडफोड गर्ने? हामीले तोडेर तोडिने, बनेर बन्ने हुन्छ र?
तर उहाँले भन्नुभएको छ प्रचण्डलाई प्रधानमन्त्री बन्नुहोस्, म साथ दिन्छु, शेरबहादुर देउवालाई छोडेर आउनुहोस्, गठबन्धन भत्काउनुहोस्।
कहाँ भन्नुभयो? कहिले भन्नुभयो? कहाँ भन्नुभयो?
बाहिर आइसकेको छ त न्युजहरू, समाचार बनिसकेको छ त गोकुलजी।
कहिले भन्नुभयो? समाचार त यो देशमा जेको पनि बन्छ, यतिकै बन्छ, भएकै नभएको नभएको जम्मै थोक जे पाए त्यही बनिरहेको हुन्छ। त्यसको के अर्थ छ? तपाईँले सोधे प्रश्न जस्तै हो हाम्रो देशको कतिपय समाचार। त्यसैले मलाई त्यो थाहा छैन, त्यो हाम्रो विषय होइन।
त्यसमा तपाईँहरू यो सरकार ढाल्न लाग्नु भएको छैन।
यो आफै ढल्छ र यसलाई जनताले ढाल्छन्, त्यही हो कुरो।
कहिले ढल्छ सरकार? जनताले कहिले ढाल्छन् सरकार?
जब चुनाव हुन्छ त्यसपछि ढल्छ।
चुनाव अघि सरकार ढल्दैन,
ढल्यो भने उहाँहरूको कारणले ढल्छ, त्यसमा हाम्रो के खेलोमेलो हुन्छ र भने?
एमाले चलखेल गर्दैन, सरकार ढाल्नको लागि लाग्दैन।
हामी यो निरन्तर सत्तादेखि सत्तासम्मको त्यो एउटा जुवाडे प्रवृत्तिमा, त्यो नसा, सत्ताको नसाभित्र हामी छैनौँ क्या है। हाम्रा उद्देश्यहरूसित हामी एकदमै दृढ छौँ, हाम्रा गन्तव्यहरूसित हामी एकदमै दृढ छौँ। हाम्रो सङ्गठनात्मक संरचनामाथि र नेपाली जनताको प्रगति र उन्नतिका निम्ति हामी अहोरात्र जवाफदेहितासहित हामी अगाडि बढ्न चाहन्छौँ।
अब दिनदिनै कसै के के गठजोड हुन्छन्, कतिखेर कसै के के चोचोमोचो मिल्छन् मिल्दैनन्, के का निम्ति मिल्छन् के का निम्ति ढल्छन्, त्यो हाम्रो सरोकार होइन। बने उहाँहरूको बन्छ, घाटा भयो भन्नुभएको छ, धोका भयो भन्नुभएको छ, के भयो कसो भयो भन्नुहुन्छ। उहाँहरूको बिहानै एउटा कुरा हुन्छ, भेटका अर्को कुरा हुन्छ। अब नीति कार्यक्रममा त्यस्तै व्यथिति देखिन्छ, कार्यक्रमहरूमा त्यस्तै कुराहरू देखिन्छ। किनभने पहिला एमालेलाई जे जेमा सत्तो सराप गर्नुभयो त्योभन्दा बाहिर उहाँहरू जानै सक्नु भएन। त्यस अर्थमा उहाँहरूसित कुनै योजना नै रहन्छ, जे छ त एमालेसितै योजना छ, अहिले त त्यही बोकेर हिँड्नु पर्यो। तर त्यसलाई पनि विकृत बनाएर, ऊँट बनाएर, अस्पष्ट बनाएर, गन्तव्यविहीन बनाएर, दृढता सहितका कुराहरू केही पनि नगरेर, लक्ष्य निर्धारण नगरेर उहाँहरू चल्न खोज्नु भएको छ। त्यसैले उहाँहरूले सुरुदेखि अन्तिमसम्मका कुरा, जसले देशको बारेमा बोल्न सक्दैन, जसले डेमोक्रेसीको बारेमा बोल्न सक्दैन, जसले जनताको खुसियालीको कुरा बोल्न सक्दैन, जसले म यो गर्छु भनेर दृढता व्यक्त गर्न सक्दैन, उहाँहरू के का निम्ति बन्या त भन्दाखेरि गठजोड भागसन्ती जय नेपालको निम्ति बन्या हो। उहाँहरूलाई त्यो कुरा
त्यसो गोकुलजी मलाई के बताउनुहोस् भन्दा उपेन्द्र यादवसँग तपाईँहरूको चुनावी तालमेल चाहिँ हुन्छ आगामी दिनमा, सम्भावना के छ? ठ्याक्कै जसोपासौँ
म यस्तो अहिले देशमा चुनाव भइरहेको छैन, त्यसैले म केही पनि भन्दिनँ।
होइन, वार्ताको लागि जसरी केपी शर्मा ओलीले लाग्नु भएको छ नि, अहिले कुरा गरिरहनु भएको छ नि त सबै पक्षसँग, त्यसको पछाडिको मकसद के हो?
अब वार्ताको सुन्नुहोस् सुन्नुहोस्, भेटघाट हुनु, सुन्नुहोस्, वार्ता त तपाईँ र मेरै भइरहेछ त, अब यसले के फरक पर्छ?
सरकार ढाल्ने कि शेरबहादुर देउवालाई बलियो बनाउनु कि? फरक पर्दैन वार्ताले।
वार्ताहरू हुन्छन्। अब वार्ताहरूमा उहाँहरूका कुरा के भए कसो भए, हामीले कुनै त्यो उद्देश्य राखेर वार्ता कसैसित नि गर्दैनौँ। उहाँहरूकै अनुभव होलान्, उहाँहरूकै कुरा होलान्। तर एउटा कुरा म बताउँछु कि नेपालको वामपन्थी जनमतलाई विकृत विसर्जनवादी धारतर्फ र लिलाम बढावटतर्फ लैजाने कुरामा गम्भीर गल्ती भएको कुरा कमसेकम वामपन्थी तल बस्ने कार्यकर्ताले महसुस गरेका छन्। त्यो कुराको असर के पर्छ देखिनेवाला छ अलि पछि है, त्यो देखिनेवाला छ। त्यसमा जनतालाई खुसी लागेको छैन है, किनभने राजनीतिमा गठबन्धनै हुन्छ भने पनि एउटा सजातीय गठबन्धन हुनु पर्यो नि, विचारको आधारमा, दृष्टिकोणको आधारमा, आर्थिक कार्यक्रमको आधारमा हुनु पर्यो। उहाँहरूको कता जाने हो केही पनि थाहा छैन। वैज्ञानिक साम्यवादतिर जाने हो कि वा समाजवादतर्फ जाने हो कि बुर्जुवा समाजवादी खोक्रो नाराभित्र जाने हो उहाँहरू, यो प्रश्न उहाँहरूभित्र उठ्ने कुरा हो। हामी स्पष्ट छौँ र मैले पहिला पनि भनेको थिएँ, फेरि पनि भन्छु, नेकपा एमाले यो देशको वामपन्थी आन्दोलनको प्रमुख सौर्यमण्डल हो।
तर त्यो कुरा मान्न प्रचण्ड र माधव कुमार नेपाल तयार हुनुहुन्न,
बाँकी यस तयार हुनु भए पनि नभए पनि एमाले भन्दा तपाईँले नै भनेको कुरा जेसुकै भने पनि जनताले उहाँहरूलाई एमाले भन्दा ठुलो त बनाएनन् नि त।
एमाले कम्युनिस्ट पार्टी भन्ने उहाँहरू चाहनुहुन्न।
उहाँहरूले टर्च दान दिए पनि होइन, अब धुलीसाथ बनाउँछु भने पनि, पैताला पनि कुल्चिन्छु भने पनि, उठ्न दिन्न भने पनि, जेसुकै भने पनि त कुनै एउटाको 20वटा सिट आयो त्यो होला बैशाखी चाडा टेकेर, अर्कोको पनि केही सिट आयो होला, त्यसमा पनि के चाहिँ फरक परेको छ त? 106 त पहिल्यै थियो कि 6 कि 7, अहिले 101 के चाहिँ लछार बाटो लाग्यो त हो?
21 आयो नि त माओवादी केन्द्रको, प्रचण्ड चमत्कार गर्नुभयो।
कति पैसाको ब्याज आयो त त्यसमा होइन? हेरे भयो नि त त्यो। त्यसको ठाउँमा कति कार्यकर्ताहरूले चाहिँ आँसु पुछेर हिँड्नु पर्यो त? कति महिला कार्यकर्ताहरूले चाहिँ नेताहरूलाई चाहिँ धारे हात लाएर हिँड्नु पर्यो त? त्यो देखिया होला नि त। अब एउटा बन्दै नबन्ने पार्टीको त के थियो भन्दा उसको कुनै कमाइ थिएन, एमालेकै कटौती, त्यो पनि स्पष्ट भएन कि त्यही मत कसो कसलाई कति हो। अघि नै त्यही भएर भने मैले, कुन चामल हो, कुन बिया हो, कुन कनिका हो, कुन भुस हो, गठबन्धनभित्र केही पनि छुट्टिया छैन। जम्मैको मत जम्मैलाई जोडेर व्याख्या गरे पनि हुन्छ है, आफ्नो हामीले गऱ्यौँ गजब गऱ्यौँ भने नि हुन्छ, जेसुकै गर्नुहोस् एमालेको मत त सग्लो, क्रिस्टल क्लियर, यसमा केही पनि समस्या छैन।
त्यसो भए एउटा निष्कर्ष पुग्नु जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि तपाईँहरू माधव कुमार नेपाल र प्रचण्डसँग सहकार्य गर्ने सम्भावना कति छ? स्थानीय तहको निर्वाचनपछि तपाईँहरू कम्युनिस्टहरूलाई एक बनाएर लान सक्ने रणनीतिमा हो?
उहाँहरूका कुरा सुन्नु न, गल्ती चाहिँ उहाँहरू गर्नुहुन्छ अनि एमाले सच्याएर आएमा भन्नुहुन्छ,
एमाले सचिन पऱ्यो, केपी शर्माले माफ माग्नु पर्यो, गल्ती उहाँले गर्नु भएको छ।
केमा सच्चिने त? अहिले सरकारको नीति कार्यक्रम, ल तपाईँलाई म यही बताइदिन्छु, म आफै त्यही सरकारमा हुँदा सामाजिक सञ्जालबाट 20 अर्ब पैसा बाहिर गएको छ, यो राज्यलाई कर आएको छैन। त्यसैले सामाजिक सञ्जाल सञ्चालकहरू, अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू, कर्पोरेटहरू चाहिँ करको दायरामा आउनु पर्यो भन्दा डेमोक्रेसी हनन भयो। आज त्यही कुरा आउँदा के भयो त? आउँदो त रहेछ नि। उहाँहरू दूरदर्शी कि हामी दूरदर्शी होइन? हामीले हाम्रै सेक्युरिटी प्रिन्टिङ चाहिन्छ भन्दा 10 अर्ब पैसा बाहिरिन्छ हरेक साल, कमसेकम त्यो आयो भने 2-3 हजारलाई रोजगारी पनि हुन्छ, 4-5 अर्ब पैसा पनि जोगिन्छ। यो काम गरौँ र आफ्नो देशप्रति गर्व पनि हुन्छ, हाम्रो टेक्नोलोजी हाम्रो डाटा पनि सुरक्षा हुन्छ भन्दा जात्रा झिक्नुभयो। आफ्नै सेटेलाइट चाहिन्छ, आफ्नै इन्टरनेट प्रोडक्सन गर्न सकिन्छ भन्दा उधुम झिक्नुभयो। आज उहाँहरूले त्यही कुरा त ल्याउनु भयो, लिएर आएकोमा धन्यवाद, किनभने उहाँहरूसित बाँकी केही पनि रहन्छ, थप केही पनि रहन्छ। जति छ यो देशलाई अगाडि बढाउने कुरामा कन्ट्रिब्युसन एमालेको हो। अब षड्यन्त्रका सासिसका पोका दुनियाँ गरेर जम्मै हिँडेपछि तपाईँ सुत्या बेला तपाईँलाई कसैले आएर चाहिँ गोली मार्छ भने तपाईँ कमजोर भएको हुँदैन, तपाईँको मृत्यु त हुन्छ, किनभने तपाईँलाई थाहै छैन कसले आक्रमण गर्छ भनेर। तर गोली हान्ने चाहिँ बहादुर, तपाईँ चाहिँ कायर हुँदैन। हेर्नुहोस्, तपाईँको हातमा पनि गोली थमाएर अनि त्यसपछि लड भनेर भन्यो भने तपाईँसित दुईवटा दायाँ बायाँ हुँदा उसित पनि दायाँ बायाँ राखेर लड भन्यो भने हुन्छ। एमाले यति निरीह पोलिटिक्स गर्दैन, यो भविष्य भएको होइन, इतिहास पनि भएको, भविष्य पनि भएको, वर्तमान पनि भएको र विशाल सङ्गठनात्मक संरचना पनि भएको पार्टी हो। त्यसैले सानातिना कुनै एउटा दुईवटा घटनाबाट प्रभावित भएर अतालिएर एकदम उत्तेजनामा आएर वा एकदम चाहिँ निराश भएर एमाले काम गर्दैन।
Thank you so much Gokulji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो
जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.